हेलो नमस्कार साथीहरू, अध्ययन लोकसेवा च्यानलमा दैनिक सामग्री लिएर आज पनि म उपस्थित भइसकेको छु। आजको हाम्रो विषय छ सार्वजनिक सेवा बडापत्र। यो चाहिँ शाखा आदिको द्वितीय पत्र सेक्सन सी अन्तर्गत 3.7 मा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यो मैले मेरो आफ्नो नोटबाट साभार गरेको छु। हजुरहरूलाई उपयोगी भएमा चाहिँ सो सम्बन्धी फिडब्याकको अपेक्षासहित अब सुरु गर्न चाहन्छु। सार्वजनिक सेवा बडापत्र भनेको के हो? सेवा प्रदायक निकायले उपलब्ध गराउने सेवा सुविधा सम्बन्धी सम्पूर्ण जानकारी र यसको अनुपलब्धता हुँदा उपचारको व्यवस्थासहित सेवा प्रदायक निकायमा राखिएको जानकारी पत्र नै सार्वजनिक सेवा बडापत्र हो। सार्वजनिक सेवा बडापत्रका मुख्य तत्त्वहरू अर्थात् यो बडापत्रभित्र समावेश हुने तत्त्वहरू, यसका विषयवस्तुहरू र बडापत्रले के के कुरा खुलाउँछ भन्ने कुराहरूलाई नै यसका मुख्य तत्त्वहरूको रूपमा लिन सकिन्छ। त्यसमा चाहिँ सेवाको प्रकृति, सेवा प्रदायकको पहिचान, सेवाग्राहीले पुरा गर्नुपर्ने प्रक्रिया, सेवा प्रदान गर्न लाग्ने समय, सेवाको अनुपलब्धता हुन गएमा सोबाट हुन गएको क्षतिपूर्तिको व्यवस्था समेत सार्वजनिक सेवा बडापत्रभित्र चाहिँ खुलाएर राख्नुपर्ने हुन्छ। सार्वजनिक सेवा बडापत्रको उद्देश्य के रहेको छ त? सार्वजनिक सेवा बडापत्रको उद्देश्य पारदर्शिता र सूचनाको हकको प्रत्याभूति, सरोकारवालाको हित सम्बोधन, कार्य सरलीकरण गर्न, सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन, सेवा प्रदायक र प्रापक बीचको सम्बन्ध सुमधुर बनाउन, गुनासो सुनवाईको व्यवस्था गरी सार्वजनिक उत्तरदायित्व वहन गर्न, मूल्याङ्कनको आधार प्रदान गर्न, सेवाप्रति जनविश्वास, कार्यप्रति अपनत्व भाव सिर्जना गर्न, साधन स्रोतको महत्तम उपयोग गर्न, निरङ्कुशताको अन्त्य गर्न, सुशासन प्रवर्धन गर्न। त्यस्तै नेपालमा चाहिँ सार्वजनिक सेवा बडापत्रको सुरुवात कसरी भयो त? नेपालमा विक्रम सम्वत 2056 देखि नागरिक बडापत्रको अनुसरण गरिएको थियो। त्यस पछाडि 2064 को सुशासन ऐनले सम्पूर्ण कार्यालयमा यसको व्यवस्था गर्नुपर्ने कानुनी प्रावधान राखेको छ। त्यस पछाडि चाहिँ सम्पूर्ण कार्यालयले चाहिँ सार्वजनिक सेवा बडापत्रको व्यवस्था गरेका छन्। त्यसै गरी 2070 देखि क्षतिपूर्तिसहितको नागरिक बडापत्रको सुरुवात नेपालमा भएको छ। सार्वजनिक सेवा बडापत्र कार्यान्वयनमा देखेका समस्याहरू के के रहेका छन् त? समस्याहरू हेर्दाखेरि सेवा लिने वर्गको सहभागितालाई बडापत्र डिजाइन गर्दा प्राथमिकता दिएको छैन। त्यस्तै सार्वजनिक सेवा बडापत्रको मर्म र भावना अनुरूप कर्मचारीलाई बदल्न सकिएको छैन। बडापत्र यसको उपयोगिता र महत्त्वबारे जनचेतना फैलाउन सकिएको छैन। क्षतिपूर्तिको व्यवस्थाको कार्यान्वयन फितलो देखिएको, जस्तो क्षतिपूर्तिको व्यवस्था चाहिँ गरिएको छ, तर क्षतिपूर्तिको व्यवस्था गरेको भए पनि यसको कुन कुन मापदण्ड हो के हो सो सम्बन्धमा चाहिँ त्यो क्लियर हुन सकेको छैन। त्यसैले यसको कार्यान्वयन चाहिँ फितलो देखिएको छ। सबै नागरिकमा साक्षरताको अभाव छ, जसको कारणले नागरिक बडापत्र चाहिँ पढ्न सक्ने क्षमता सबैमा नभएको कारण यो चाहिँ उनीहरूको लागि उपयुक्त देखिएको छैन। बडापत्र कानुनी औपचारिकता पुरा गर्नको लागि मात्र राख्ने गरिएको छ। समय सापेक्ष परिवर्तन तथा परिमार्जनको अभाव छ। त्यस्तै सेवा माग अनुरूप नभएर लाद्ने प्रवृत्तिको देखिन्छ। सार्वजनिक सेवा बडापत्र प्रभावकारी बनाउने उपायहरू के के छन् त? बडापत्रको भाषा सबैले बुझ्ने खालको बनाउनुपर्छ। श्रव्य दृश्य बडापत्रको व्यवस्था गर्ने, यो गरेमा चाहिँ जो पढ्न नसक्ने हुनुहुन्छ उहाँहरूको लागि चाहिँ श्रव्य दृश्य बडापत्रले चाहिँ बुझ्न सक्ने व्यवस्था गर्दछ। त्यस्तै विज्ञको साथै सरोकारवालाको सहभागितालाई ध्यान दिँदै बडापत्रको डिजाइन गर्ने, बडापत्रको मर्म र भावना अनुरूप कर्मचारीको व्यवहारमा सुधार गर्नुपर्ने, क्षतिपूर्तिसहितको बडापत्रको विस्तार गरी उचित कार्यान्वयन गर्ने, गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउने, निरक्षर र असहायका लागि विशेष व्यवस्था गर्ने, अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउने। यति गरेमा चाहिँ सार्वजनिक सेवामा भएका समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ। र अन्तमा सार्वजनिक सेवा बडापत्रको मूल मर्म नै सेवा प्रवाहमा प्रभावकारिता ल्याउने तथा सेवाग्राहीलाई सेवा प्रवाहका सम्बन्धमा जानकारी प्रदान गरी सेवा प्राप्त गर्ने प्रक्रिया सहज तथा सरल पहुँचयोग्य बनाउनु हो। यदि यसलाई नै औपचारिकताका लागि मात्र कार्यालयमा राख्ने हो भने यसको मूल मर्ममा नै तुषारापात हुन जान्छ। यसैले यसको सहज प्रयोगलाई व्यवस्थित गरी सेवा प्रवाहको मूल मर्मलाई सार्थक पारौँ। यो चाहिँ मैले निष्कर्षको रूपमा लेखेको थिएँ, त्यो पनि मैले हजुरहरूको सामु पस्किएको छु। अन्य जानकारीहरू चाहिँ अर्को भिडियोमा लिएर आउने हजुरहरूलाई जानकारी दिँदै धैर्यताको लागि धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार।